लोकतन्त्र सरकार मुर्दाबाद। तपाईहरुको विरोध गर्नु स्वाभाविक हो, हैन? तपाईले दुःख पाउनु भएको छ र तपाईको काम गर्न लागि सबै कर्मचारी आएको छ, हैन?
यो दृश्य हेर्नुहोस्, सेवा लिन यातायात कार्यालय एकान्तकुना पुगेका सेवाग्राही, जहाँ कार्यालयका कर्मचारी नभेटेपछि रणभुल्ल छन्। यो रणभुल्ल आजको मात्र होइन, प्रत्येक दिन हुने गर्दछ। नत्र सुन्नुहोस् त यी सेवाग्राहीको गुनासो।
आइतबार आएको थिएँ, यही चाहिँ तल यो उसमा चाहिँ थपको लागि आएको, गाडीको थपको लागि आएको थिएँ। र यहाँ चाहिँ आइतबार आउँदाखेरि पनि उहाँहरूले चाहिँ के भन्नुभयो भने यो चाहिँ अब बिहिबार हुन्छ, आज हुँदैन, सर्भर डाउन भयो भनेर भन्नुभयो उहाँहरूले। तर आज आयौँ, हाम्रो सेवाग्राहीहरू यहाँ माथि अहिले पनि हेर्नुहुन्छ, सक्नुहुन्छ तपाईँहरू, टन्नै छन् यहाँ, तर यहाँ चाहिँ सेवा पाएको छैनन्।
लाइसेन्स थपको लागि आएको 6 बजीदेखि लाइन लाग्यो आज। यसै गरी 9 तारिक, 10 तारिक, 8 तारिकदेखि लाइन लागेका साथीहरू धेरै छन् यहाँ। अनि हामी आउँदा कार्यालयमा सर्भर डाउन भन्छ, हाकिम पनि हुनुहुन्न, हाकिमको जिम्मेवार लिएको मान्छे पनि कोही हुनुहुन्न।
कार्यालय प्रमुख छैन, हैन? यतापट्टि यो उसमा लेखा शाखामा चाबी लगाइरहेछ, हैन? अब त्यस्तो पनि हुन्छ काहीँ।
सेवाग्राहीको गुनासो सुनेपछि हामी यातायात कार्यालय परिसरमै पुग्यौँ। हामी बिहिबार दिउँसो 12 बजे कार्यालयमा पुग्दा कर्मचारीका कार्यकक्ष खाली थिए। कर्मचारीको खाजा खाने समय हो कि भन्ने यकिन गर्यौँ। खाजा समय 2 देखि 3 बजे रहेछ, तर 10 बजे कार्यालयमा पुगेका सेवाग्राहीको काम गरिदिने कोही थिएनन्।
प्रशासनमा हेर्नुहोस्, त्यसपछि कार्यालय प्रमुख यहाँ कोही कर्मचारी हुनुहुन्न।
सरकारी कार्यालय सर्भर डाउन भनिरहेको छ। सर्भर डाउन भनेको चाहिँ के त एउटा नेटको डाउन हुनसक्छ, हैन? नेटको समस्या हुनसक्छ। अनि यहाँको कर्मचारीले के गर्नुपर्ने हुन्छ भने यी कर्मचारीले सर्भर डाउनलाई चाहिँ अन गर्न सक्दैन भने अर्को कर्मचारी राखोस्।
कर्मचारी कार्यालयमा नहुने मात्र होइन, भोलिपल्टको हाजिरी अघिल्लो दिन नै गरेर हिँडेको पनि पाइयो। हेर्नुहोस् यो हाजिरी पुस्तिका।
सर, हामीले के गर्ने यार?
यहाँ चाहिँ तारिका बस्नेत जुन चाहिँ कम्प्युटर अपरेटरमा चाहिँ कार्यरत हुनुहुन्छ, भोलिको डेटमा पनि हाजिरी गरेर गइसक्नु भएको छ।
मान्छे त्यस्तो खालको लजिक दिएर काम लाग्दैन सर।
37 जनाको दरबन्दी रहेको यातायात कार्यालयमा नियमित ड्युटीमा अधिकांश कर्मचारी कार्यकक्षमा नभेटिए पनि कार्यकक्षमै रहेका एक कर्मचारीले भने सबैको बचाउ गरे।
सबै कर्मचारीहरू काम गर्न आएको अपडेटेड छ, जो हाजिरी छैन ऊ बिदामा छ, हाजिरी गरेको कर्मचारी काममा अपडेट छ। तर सिस्टमले दिएन भने त काम गर्न सक्दैन, सक्छ?
सिस्टम बन्द हुने बित्तिकै कर्मचारी चाहिँ
सिस्टम बन्द भएपछि के हुन्छ भने नि, यो म पहिलेदेखि भएको कुराहरू तपाईँलाई अवगत गराउँछु। सिस्टम भएन भने काम गर्न सकिँदैन।
यी गुनासो सुनेर मात्र हुँदैन, सम्बोधन हुनुपर्छ भनेर हामी कार्यालयका प्रमुखको कार्यकक्षमा पुग्यौँ। ढोकामा रहेको बोर्डमा कार्यालय प्रमुख भित्र भएको सङ्केत मिले पनि उनलाई पनि हामीले कार्यकक्षमा भेट्टाएनौँ। कार्यालय प्रमुखको खोजी गर्दै जाँदा हामीले अर्को भवनमा भेट्टायौँ। उनले सर्भरको कारण देखाउँदै कार्यालयको काम नभएको जिकिर गरे। हामीले जिज्ञासा राख्यौँ, सर्भर दिनमा कतिपटक र कति समय जान्छ? सर्भरको समस्याबारे कार्यालय प्रमुख भन्छन्,
कर्मचारी त हुनुपर्ने हो नि त, तर छैन।
अब त्यो हुनुपर्ने हो, तर
जनशक्तिको अभाव पनि छैन नि त तपाईँसँग।
कुरो तपाईँले के बुझ्नु पर्यो बिहानदेखि कति भिड छ त्यहाँ चाहिँ मर्न जाने भाइ ज्यानको सुरक्षा चाहिँदैन।
भनेपछि हजुर,
त्यहाँ गयो भने के हुन्छ?
भनेपछि तपाईँलाई डर छ?
अब डरै भएन त, त्यत्रो भिड छ। अब सर्भर हाम्रो हातमा छैन, विभाग मन्त्रालयले भन्दाखेरि हामीले ल भोलि गर चेन्ज गरिदिए भन्छ, हामीले चेन्ज गरेर यहाँ मान्दैन, अहिलेसम्म बस्या बसी छ। तपाईँले देख्नुभयो सेवाग्राहीहरू अहिलेसम्म बिहान 10 बजीदेखि अहिलेसम्म अब हाम्रो काम भएन भनेर यहाँ बस्या बसेको अवस्था छ। तर हाम्रो हातमा के छ ल भन्नु?
सर्भर नभएकै कारण कार्यालय खाली हो त भन्ने जिज्ञासामा कार्यालय प्रमुखले दिएको जवाब र गरेको व्यवहार हेर्नुहोस्।
मैले दिइसकेँ,
ठिक छ, ठिक छ, तपाईँलाई जान मिल्छ। तर सर्भर नभएको खण्डमा चाहिँ
मैले दिइसकेँ,
ठिक छ, ठिक छ, तपाईँलाई जान मिल्छ।
आम सर्वसाधारणले सरोकार राख्ने यस्ता धेरै कार्यालय छन् जहाँ सरकारी सेवाका नाममा सेवाग्राहीलाई सास्ती मात्र दिने गरिन्छ। यो पद्धतिको सुधार कहिले होला? जनताको सेवाका लागि जागिरी खाने कर्मचारी र जनताको सेवा गर्ने भन्दै निर्वाचित भएका जनप्रतिनिधिले यो व्यवस्था कहिले सुधार गर्लान्? तपाईँ हामीले आफ्नो ठाउँबाट खबरदारी गरौँ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।